जय भोलेनाथ, जय शम्भु। यी 5 कामहरू गर्ने मानिस कहिले पनि गरिब बन्न सक्दैन भनेर हाम्रो शास्त्रले बताइरहेका छन्। यहाँनिर यदि हेऱ्यो भने समस्त दोषनाशक भनेर बताइएको छ। यदि हजुरको पनि कुण्डलीमा कुनै दोष छ भने, जस्तै कसैको चिना हेराउँदा अनेक प्रकारका दोषहरू हुन्छन्, योगहरू हुन्छन्, गुरुदेवहरूले पनि यो दोष छ भने यसरी उपाय गर्नु भनेर केही न केही उपायहरू चाहिँ बताइदिनुहुन्छ। त्यो उपायलाई यदि हामीले ख्याल गर्यो भने त्यो ठिक पनि हुन्छ, राम्रो उपाय पनि हुन्छ। त्यही भएर यहाँनिर मैले हजुरको साथमा 5 काम गर्ने मानिस, अब 5 कामहरू के के हुन् त त्यो म बताउने छु। 5 काम गर्ने मानिस कहिले पनि गरिब बन्न सक्दैन। गरिब ग्रहले बनाउने हो, धनी पनि ग्रहले नै बनाउने। यदि हजुरको ग्रह राम्रो छ, ग्रह शुभ छ भने हजुरहरू नचाहेर पनि धनी बन्न सक्नुहुन्छ। यदि हजुरको ग्रह अब राम्रै छैन भने जति चाहेर पनि हजुरहरू धनी बन्न सक्नुहुन्न। त्यही भएर यो कुरालाई एकदमै धेरै मनन गर्नुहोला। र यहाँनिर मैले भनेका जो उपायहरू छन्, जो समस्याका समाधानहरू छन्, यदि हजुरले थोरै पनि गर्न सक्नुभयो भने, धेरै त अब आफ्नो कार्यसँग सम्बन्धित कोही केमा व्यस्त हुनुहुन्छ, कोही केमा व्यस्त हुनुहुन्छ, सबैजनाले नसक्नुहोला, तर थोरै भए पनि यदि उपायहरू गर्नुभयो भने अवश्य पनि लाभ भने मिल्न सक्नेछ। यहाँनिर नम्बर 1 मा रहेको छ, जुन मानिसले कुकुरलाई प्रेम गर्छ, कुकुरलाई प्रेम भन्नुको मतलब घरमै पाल्ने होइन, जो बाटोमा हिँडेको भुसिया कुकुर हुन्छ त्यो कुकुरलाई जसले खाना दिन्छ, जस्तै रोटीहरू खाना दिन्छ, बिस्कुटहरू किनेर खाना दिन्छ भने कुकुरलाई यमदूत पनि मानिएको छ है, यमराजको दूत पनि मानिएको छ। र अर्को कुरा शनिसँग सम्बन्धित पनि मानिन्छ, विशेष गरेर कालो कुकुरलाई। यदि हजुरले कालो कुकुरलाई भोजन गराउन सक्नुहुन्छ भने सदैव त्यस्तो व्यक्ति दुर्घटनाबाट बच्छ भनिएको छ। शनिदेवको कारणले गर्दा जसको कुण्डलीमा शनि अशुभ हुनुहुन्छ त्यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई दुर्घटनाहरू हुन सक्ने, अनेक प्रकारका झमेलाहरू हुन सक्ने भइरहेका हुन्छन्। त्यो नाताले गर्दा पनि कुकुरलाई भोजन गराउने व्यक्ति, कुकुरलाई खाना दिने व्यक्ति कहिले पनि दुर्घटनामा पर्दैन, दुर्घटनाबाट मुक्ति पाउँछ र स्वतः उसका कुण्डलीका दोषहरू अन्त्य हुन्छन् भनिएको छ। त्यही भएर यो उपाय हामी सबैले फलो गर्नुपर्छ, यो अत्याधिक राम्रो कुरा हो। अर्को भनेको कमिलालाई हामीले यदि चिनीहरू खुवाउन सक्यौँ, गुडहरू खुवाउन सक्यौँ भने पनि जीवनमा दरिद्रता कम हुन्छ भनेर यहाँनिर शास्त्रमा बताइएको छ। कमिला भनेको कालो कमिला, घरमा कालो कमिला आउनु शुभ पनि मानिन्छ हैन। कालो कमिला देख्नु शुभ हो, बरु रातो कमिला देख्नु चाहिँ अशुभ मानिन्छ हाम्रो शास्त्रले त्यही भनेको छ। शास्त्रको कुरा गर्यो भने कालो कमिलाले हजुरले दैनिक रूपमा चिनीहरू, आटाहरू केही खान दिनुहुन्छ भने त्यो अत्याधिक शुभ हो, तर मनले दिनु पर्यो। अब आफै आएर कमिलाले खानु त्यो कुरा त्यो खासै पुण्य भएन, तर आफूले त्याग गरेर कमिलाका निम्ति केही चिजहरू छुट्याएर दिन सक्यो भने त्योभन्दा ठुलो पुण्य, त्योभन्दा ठुलो राम्रो चिज जीवनमा केही पनि हुन सक्दैन। यो पनि निकै राम्रो कुरा हो। र माछालाई आटा दिँदाखेरिमा जो आटाका गोलीहरू हजुरले रोटी बनाउने आटा दिए पनि हुन्छ, माछा कुनै कुवामा जानुहुन्छ, कुनै खोलामा जानुहुन्छ, कुनै नदीमा जानुहुन्छ, कुनै पनि स्थानमा जानुहुन्छ र यदि हजुरले आटा, विशेष गरेर आटा माछालाई खुवाउने काम यदि गर्न सक्नुभयो भने जीवनमा घरमा क्लेश कहिले पनि हुँदैन, घरमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति सधैँभरि हुन्छ। जीवनमा सुखै सुख, लाभै लाभ हुन्छ। र धन सम्बन्धी माछा सपनामा देख्नु पनि राम्रो मानिन्छ र विपनामा पनि माछालाई आटा खुवाउनु धनको प्रतीक मानिन्छ, लक्ष्मी स्वरूप पनि मानिन्छ माछा भनेको। त्यही भएर पनि विशेष तरिकाबाट माछालाई आटा गोलीहरू खुवाउनु अत्याधिक राम्रो र अत्याधिक शुभ पनि मानिन्छ भनेर यहाँनिर हाम्रो शास्त्रले बताएका छन्। यसै प्रकारबाट धर्मस्थल अथवा सार्वजनिक स्थलमा जलको व्यवस्था गर्नु, यसो गर्दा अशान्ति कहिले पनि हुँदैन। जल दुधहरूलाई चाहिँ हामीले विशेष तरिकाले चन्द्रमाको प्रतीक पनि मानेका छौँ, मनको शान्तिको प्रतीक पनि मानेका छौँ। जीवनमा यदि सुख छैन, शान्ति छैन, मानिसलाई धन त हुन्छ, धन त छ, पैसा छ, तर सुख छैन, अब के गर्ने? सुख नभइसकेपछि जीवनका हरेक धनहरू, हरेक स्रोत साधनहरू सबै फिक्का हुन पुग्छन्। त्यही भएर म के भन्छु भन्दा यदि हजुरको मन अशान्त छ, आजैबाट धेरैजनाले मेरो मन अशान्त छैन भन्दैनन्, किनकि मन ठिक छ, म राम्रो छु, सबै कुरा मेरो सबै कुरा ठिक छ भनेर नै स्वीकार गरेका हुन्छन्। म चाहिँ आज नै अहिले नै जसको मन खराब छ त्यसले स्वीकार त गर्दैन मेरो मन खराब छ भनेर, तर हजुरले स्वीकार गर्नुहोस् मेरो मन खराब छ, म रातिमा सुत्न सक्दिनँ, मलाई डिप्रेसन हुन लागेको छ, मनमा अशान्ति छ, केही कुराले पनि मलाई खुसी दिन सकेको छैन, सन्तुष्ट दिन सकेको छैन भने अब अहिले गर्मीको महिना छ, गर्मीको समय छ, गर्मीमा बाटोमा होइन कुनै तीर्थस्थलहरूमा बाहिर टक्क पानी राखिदिनुहोस्।
कति तिर्खा लाएर मान्छे पाक्यो प्याके प्याके भएको हुन्छ। जलको सेवा भनेको संसारमा सबैभन्दा ठुलो जलको सेवा हो। जलको सेवा हजुरले कसैलाई पानी बाँड्दै हुनुहुन्छ, कसैलाई एकदमै धेरै पानी तिर्खा लागेर काकाकुल भइरहेका छन् भने त्यस्तो अवस्थामा हजुरले कुनै व्यक्तिले पानी दिनुभयो भने त्यो स्वतः हजुरलाई पुण्य प्राप्ति हुन्छ। र अर्को कुरा भनेको अहिलेको समयमा गर्मीको कारणले गर्दा चराचुरुङ्गीहरू कागलाई जल दिन सक्नुहुन्छ। कुनै पनि चराचुरुङ्गीहरूले हजुरको घरमा आएर जल खान्छन्। बाँदर त हनुमानजी मानिन्छ। हरेक चिजको आफ्नो महत्त्व छ। अब हनुमानजीलाई बाँदरलाई पानी खुवाउने व्यक्तिको वैवाहिक जीवन एकदमै राम्रो हुन्छ, वैवाहिक सम्बन्धहरू एकदमै बलिया हुन्छन्। त्यो चिजहरू पनि हजुरले फलो गर्नुपर्ने हुन्छ। यो चिजलाई एकदमै धेरै ख्याल गर्नु। यी चिजहरू साना चिजहरू हुन् तर महत्त्वपूर्ण चिजहरू हुन्। त्यही भएर बाँदरलाई जहिले पनि जलहरू खुवाउने, यो गर्मी समयमा कागहरूलाई जलहरू खुवाउने, आफ्नो छतमा चराचुरुङ्गीको लागि पनि विशेष तरिकाले जलहरूको व्यवस्था गरियो भने जीवनमा हरेक चिजहरू मिल्ने गर्दछ। यसै प्रकारबाट अर्को, यदि पितृहरूले नराम्रो गर्नुभएको, जस्तै पितृहरूको कारणले गर्दा जीवनमा सुख छैन, शान्ति छैन, समृद्धि छैन, जीवनमा दुखै दुःख भइरहेको छ भने त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ भन्दा कागलाई रोटी खुवाउन सक्छौँ। जसले कागलाई रोटी खुवाउनुहुन्छ पितृहरू तृप्त हुनुहुन्छ अरे, पितृहरू खुसी हुनुहुन्छ अरे, ओहो मेरो भक्तले कागलाई रोटी खुवायो, शनिदेव पनि प्रसन्न हुनुहुन्छ। यस्तो हुँदाखेरिमा चाहिँ अकालमा मर्नु पर्दैन, पुरा आयुसम्म व्यक्ति बाँच्छ भनेर भनिएको छ। त्यही भएर पनि म भक्तवृन्दहरूलाई के भन्न चाहन्छु भने हजुरले यी कर्महरू जो मैले भने 5-6वटा कर्महरू भने, माछालाई खुवाउने कुराहरू गरेँ, मैले कागलाई खुवाउने कुराहरू गरेँ, कुकुरलाई खुवाउने कुराहरू गरेँ, अनेक प्रकारका कुराहरू यो डेली आफ्नो लाइफमा चाहिँ आफूले ल्याउनु पर्ने हुन्छ। यदि आफूले दैनिक रूपमा यी चिजहरूलाई फलो गर्न सकियो, थोरै पनि जीवनमा यदि यी कर्महरू यस्ता पुण्यहरू गर्न सकियो भने बाँचेको सार्थक हुन्छ। आफ्नो बच्चाहरूलाई पनि सिकाउनुपर्छ। केवल एक दिन पण्डित बोलाएर, 10वटा पण्डित बोलाएर घरमा त कालै कालो बनाएर धुवासो मात्रै छरेर पुण्य हुँदैन। आफ्नो व्यवहारिक जीवनलाई पनि एकदमै बेस्ट र एकदमै राम्रो राख्नुपर्ने हाम्रो दायित्व हो भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।